Welcome back fresh family blog साथीहरू। आज चाहिँ मङ्सिर 3 गते 2082 सालको विशेष गरेर मन्दिरा साली र जोइ भाइ भनौँ न साडु भाइ आशिषको आज शुभ विवाहको दिन। मुख्य दिनमा के के कार्यहरू हुन्छ म यहाँलाई देखाउनेछु। विशेष कारणवश म अलि हिजोसम्म दुःखमा परेकोले गर्दाखेरि सबै कुराहरू देखाउन सकिनँ, बिहानको र हिजोको। आजको विशेष थोरै थोरै कुराहरू म यहाँलाई देखाउनेछु, कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोस् है त। यहाँमा हार्दिक स्वागत गर्दछु, welcome स्वागतम देखिएको छ। यो गेटबाट हामी चट्ट यसरी प्रवेश गरेर यताभित्र छिरे पछाडि यहाँनिर मण्डप हाम्रो यानसेनको क्षेत्र देखिन्छ। अलि मासतिर जन्ती घर, पाहुना घर, अनि यो एरिया चाहिँ बेहुला बेहुलीको कक्ष रहनेछ। अनि यहाँनिर यसरी हाम्रो गोङयाङ भन्छ, गोङयाङको लागि तयारी। आजको यो विवाहको मुख्य दिनमा हाम्रो अङ्कलहरू व्यस्त हुनेछ, हाम्रो पापाहरू। यहाँ चाहिँ कार्य विभाजन यसरी देख्छौँ। यताभित्र स्टोर भयो। यतिखेर चाहिँ अब दिउँसोको पहिलो चरणको खाना खाने समय भइसकेको छ, त्यसैले गर्दा हाम्रो लेखन दासहरू अगाडि बढिराख्नु भएको छ। हो, खाइदिनुपर्छ नि।
गाउँलेले पो पेलेर खत्तम बनाएको छ त।
एउटा चेयर लिएर बस्नु पर्यो। ल यतिखेर सर्भिसमा व्यस्त उहाँहरू, हाम्रो पाहुना टोली होइन भाइ, पाहुना यता पाहुना। ल यता चाहिँ सायदै जन्ती टिम हुनुहुन्छ होला यहाँहरू पक्कै पनि होइन। ल यस्तै छ अब। ल
भाइ तिमी त को हो?
ल यहाँ चाहिँ जन्ती टिम हुनुहुन्छ पक्कै पनि।
कहाँको पाहुना चाहिँ?
हो सानो ए ठुलो के हो नि। यता चाहिँ बेहुला बेहुली है साथीहरू, तर बेहुला बेहुलीको अगाडि अहिलेसम्म बसेको छैन खानेकुराहरू चाहिँ। उहाँहरू चाहिँ अब के भन्नुपर्ने हो, बा सोल्टिनीहरू हो कि होइन, जन्तीबाटै आउनुभएको पक्कै पनि। ल है ल, अब भरे चिनजान गर्नुपर्छ। हाम्रो लेखन दासबाट सुरु भएको छ होइन। उहाँहरू गार्जनहरू हुनुहुन्छ। के छ भाइ,
के गर्छु
तर्छ क्या हो?
ल
पोइन्ट चलेछ नि भाइ होइन?
चलिरहेछ।
चम्ची चम्ची ल्याऊ, चम्ची चम्ची।
हड्डी बिनाको मासु खाइ चल्दैछ नि त यहाँ।
है म फोटोग्राफरै कोमा। ल दाइ मैले अफ गरेको छैन है।
ल भान्जीहरू, मन्दिरको भे कस्तो छ? ल यस्तै छ है, खङ है खङ।
एकदम ठिक छ भाइ, मिठो नमिठो
ठिक छ नि नाना? ल है ल बहिनी, ल है ल यस्तै छ है अब बेमाहरू। ल है अब पापाहरू यस्तै छ अब। ल के छ अनि लाठेहरूको खबर? हो ए ल, राधाको चाहिँ के छ खबर? ए ठिक छ। ए ल
नानी पनि हुनुहुने।
सँगसँग भर्खरै नि तपाईँ?
भर्खर यहाँ सुरु हुनु आँट्यो।
ए ल है, ए ल ल ल यता। अनि हाम्रो सिम्सन सर चाहिँ के छ नि, थाल रितिसकेको हो? ल ल ल ल उसै ल लिनुहोस् है लिनुहोस् है। अब यस्तै छ है। उज्जवल भाइ ए के भयो? उदय उदय ल भेना एकै ठाउँ नि।
ल ठिक छ ठिक छ। होइन सरहरूको रीति सकेको हो र?
हजुर सकिएको नि, साह्रै छिटो पो छ।
आहा, म ढिलो आएँ कि तपाईँहरू छिटो हो?
हामी छिटो चाहिँ हो, तपाईँ त एकदम मिडिया त छिटो फर्स्टमै हो।
हो ल गुड गुड, यतिको हुनुपर्छ नि त। अनि यतिखेर त अनि सिंहदरबार चलाउने मान्छेहरू खाना खान त के हो र होइन?
हो नि, अब 24 घन्टामा त्यसो भयो भने 24 सेकेन्डमा त सक्नुपर्ने हुन्छ।
अनि अनि तेरिका कडा अन्त मामा खाना खाइसक्नु आँट्नु भएछ? ए ल है ल ल। सीमा बहिनी जिन्दगी नि घरिघरि त गाह्रो।
पुरा स्वर सिकेर बस्नु सब दार्जिलिङ त।
ल है ल, अब के गर्नु, अब यस्तै छ होइन
रमाइलो छ अङ्कल, एकदम रमाइलो छ।
बहिनीहरू? ल ठिक छ, अब यस्तै छ जिन्दगी, अब के गर्नु नि। अब भाउजू
हुन्छ भाइ।
होइन हेर्नु न एकछिन त
आउनुपर्छ नि, निस्किनुपर्छ नि होइन।
जे होस्। अनि हो त अनि अब यस्तो ब्युटी ब्युटी बहिनीहरू, ब्युटी ब्युटी भाउजूहरू ननिस्केर कहाँ हुन्छ? अब यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब विशेष गरेर बहिनीहरूको बिहेमा हामी पनि खट्छौँ यसरी नै।
बहिनी खट्नु सर्ने हौ।
बिहे बहिनीहरूको त जहाँ सिकारे ओगेमा त बहिनीहरू त पेलिहाल्छ नि जहीँ पनि जहिले पनि। हजुर के अरे हाम्रो मेन भान्सेको बिजोग छ कोक्ता होइन मामा?
खारेको थिएन रहेछ नि।
यतिखेर चाहिँ जो बेहुली मन्दिराको माउलीको तर्फबाट उहाँहरू स्वागत स्वरूप आगमन भइसकेको छ। उहाँहरूको च्याब्रुङलाई ताली ताली ताली। यहाँ च्याब्रुङबाट उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ भने यता हाम्रो सैङहरू पनि मण्डपभित्र प्रवेश गरिसक्नु भएको छ। अब हामी यो कार्यक्रमलाई थोरै बढाएर यता कार्यक्रम बढाउँछौँ अनि त्यस पछाडि फेरि हामी हाम्रो बाँकी कार्यक्रमहरू अगाडि बढाइछौँ। देवा आउनुभयो बहिनीमा आउनु न, बस्नु न। अब बेहुलीको माउली चाहिँ मेउम्बाहरू भएकोले गर्दा लिम्बू रीत अनुसार उहाँहरूले आफ्नो माउलीको तर्फबाट अन्जानी एउटा यो चाहिँ कोसेली स्वरूप च्याब्रुङ हामीलाई प्रस्तुत गरिदिइराख्नु भएको छ। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। बेहुलीको माउलीलाई हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यतातिर च्याब्रुङ निरन्तर चलिरहेको छ भने यो साइडतिर शुभ विवाहमा हाम्रो आगन्तुकहरू आइराख्नु भएको छ। यतिखेर चाहिँ फोटो सेसनको क्रम पनि भइरहेको छ बेहुला बेहुलीको।
बाबा भूमबहादुर इसिङको र आमा कमला मेङबाइदुङको सुपुत्र आशिष इसिङकोसँग वैवाहिक जीवनमा बाँधिनु भएको हुँदा उहाँहरूलाई सम्पूर्ण उहाँको।
अनि यो सँगसँगै यहाँ तलतिर चाहिँ हाम्रो यानसेन कार्यक्रम पनि स्टार्ट भइसकेको छ। यता हाम्रो गान्तोक टोली हेर्ने काम भइरहेको छ भने यता ड्रोन पनि उडिरहेको छ। यहाँ हामी देख्न सक्छौँ हाम्रो ड्रोन पनि उडिरहेको छ। यतिखेर यो कक्ष चाहिँ चियापान कक्षमा उहाँहरू व्यस्त हुनुहुन्छ। अब ठाउँ यस्तै भयो है, ल है घचाघच सबैजना दुःख सुख अब ल है नाना, ठाउँ घचाघच भयो होइन, दुःख सुख अब ल है सबैजना। यो ठाउँ सानो भयो नि, दुःख सुख ल है अब यसरी नै। यहाँ हाम्रो सर्भिस क्षेत्रमा सेलिब्रेटीहरूको पनि एकदम कष्ट भइरहेछ। ल होइन हजुर, ल है चिया पानी होइन, तपाईँहरू त उठिहाल्नु भयो त फेरि, बहिनी उठिहाल्नु भयो त नि, चिया भयो कि नि ए मान्छेहरू। ल है ल, हामी त होइन अगाडि नै है बहिनीहरू। ल है देखिन त तिहारमा यो त दान दिएको जस्तै भयो त बहिनी, तिहारकै सम्झना होइन। अब यता स्टार्ट भइसकेको छ हाम्रा सैन्यहरू।
आजको दुलै राजा र दुलै रानीलाई हाम्रा च्याब्रुङको साथमा हामीले यस दरबारभित्र स्वागत गरिरहेको छौँ ससम्मानको साथमा।
ल यतिखेर चाहिँ च्याब्रुङको स्वागतसहित बेहुला बेहुलीलाई हामी मण्डपभित्र प्रवेशका लागि अगाडि बढाइराख्नु भएको छ।
तसर्थ आजको यस दुलै राजा र दुलै रानीलाई हामीले एकदमै यति बेला सम्पूर्ण यहाँ उपस्थित भएका वरिपरिका अभिभावकज्यूहरू, आफन्त उपस्थित सम्पूर्णले तालीले स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सैन्यबाट थालीमा कलशसहित यहाँ
यति बेला जोरदार ताली, जोरदार ताली आओस्। यहाँले ताली लाउनु भयो, उहाँलाई स्वागत मात्र होइन, हजुरहरूको शरीरमा, हजुरहरूको हातको पन्जामा एक्युप्रेसर पनि बनेको छ, एक्युपङ्क्चर पनि हुन्छ, हजुरहरूको स्वास्थ्यको लागि राम्रो पनि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु।
हुन्छ हुन्छ सर।
र यति बेला उहाँले महसुस गर्नुहुनेछ आजबाट साँच्चै पनि हामी एक अर्कामा वैवाहिक जीवनमा दिँदैछौँ। तसर्थ हाम्रो जीवनमा ग्लासको दीप प्रज्वलन गर्दै होइसिन्छ।
जमुना चियामा जानुहुन्छ रहेछ।
अभिभावकहरू जो जो होइसिन्छ हजुरहरूलाई म कृपा गरेर चाँडै अगाडि यस दरबारको अगाडि आइदिनको निम्ति अनुरोध गर्न चाहन्छु, किनकि हामीलाई समयले छोडिसकेको छ।
ल हुन्छ। अब यतिखेर
हामीले समयलाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ।
दुलही रानीको बाबा,
तसर्थ हजुरहरूलाई म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले दुलै राजाको अभिभावकलाई हाम्रो दुलै राजाको छेउमा राखिदिनुहोस्, दुलै रानीको अभिभावकलाई दुलै रानीको छेउमा राखिदिनुहोस्।
बाबा पनि जानु जानु
छौँ आजको दुलै रानीको अभिभावकहरू यस दरबारभित्र प्रवेश गरिसक्नु भएको छ। अब म दुलै राजाको अभिभावकहरू कृपा गरेर हजुरहरू पनि चाँडै यस दरबारभित्र प्रवेश गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
एकजना एकजना
दुलै राजाको अभिभावक र हरू पनि प्रवेश गरिसक्नु भएको छ। यहाँलाई हृदयबाट धन्यवाद चढाउन चाहन्छु। म आजको दुलै राजा र दुलै रानीको अभिभावकजीहरूलाई उठेर दिनको लागि म अनुरोध गर्न चाहन्छु। उठेर यो निङमा रहेको दीप प्रज्वलन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
पर्छ नि।
र अरू उहाँहरूको हजुरहरूको मामा माउलीहरू पनि, हजुरहरू सिन्चला आफन्तहरू परिवारजनहरू पनि यस निङ दरबारभित्र प्रवेश गरेर यो दीप प्रज्वलन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
एउटा एउटा मात्रै छ ल, एउटा मात्रै बाहिरबाट
र डन्ठी टोलीबाट आइसिनुभएका जो जति हजुरहरू होइसिन्छ हजुरहरू पनि आएर यस निङ दरबारभित्र प्रवेश गरेर दीप प्रज्वलन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
होइन, यता हुन्छ कि अर्धी उपदेश मात्रै न हो, बोल्नु लाग्यो भने अर्धी उपदेश मात्रै न हो, हुन्छ। साथै जेसुकै जे हुन्छ त्यति बोलिदियोस्।
ल ल हुन्छ।
हाम्रो सहयोगीहरूले सहयोग गर्नुहुनेछ।
उहाँले पनि बोल्छ होला नि त।
दीप प्रज्वलन उहाँलाई गर्नको लागि केही बाल्ने बातीहरू हजुरहरूले पुनः तयारी गर्दैछु, जसलाई राम्रो छैन।
ल हुन्छ हुन्छ, त्यो अर्ती उपदेशको कुरा मात्रै हुन्छ। अब राम्रो गरी खानु होला, यस्तो सम्बन्ध सधैँ रहोस् भन्ने खालको कुराहरू मात्रै।
अनि म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, आजको दुलै रानीको मामाहरू होइसिन्छ, मामा मेजूहरू अनि आफन्तहरू प्रवेश गरेर दीप प्रज्वलन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यतिखेर दीप प्रज्वलनको क्रम अगाडि बढिरहेको छ। बेहुला बेहुलीको बाबुआमा र मामा माउलीहरूको तर्फबाट दीप प्रज्वलन भइरहेको छ।
पुरानो इतिहासलाई फर्केर हेर्दाखेरि हाम्रो किराँती संस्कार, हिन्दू संस्कारमा पनि कतिपय विवाहहरू हामी मन्दिरमा गएर गर्ने गर्छौँ। ती मन्दिरमा जाँदाखेरि हामीले जहिले पनि बेहुला र बेहुलीको लागि आशीर्वादको निमित्त हामीले भगवान प्रति सम्झेर बत्तीहरू बाँध्दा हजुरहरूले सम्झिनुहुनेछ आजको दुलै राजा र दुलै रानीलाई उहाँहरूको जीवनमा सधैँ राम्रो हुन सकेको उहाँहरूको।
होइन प्रदीप दाईको गफ आउनु छोडिगयो त यहाँ हुँदै हुँदै। ल ल ल ल, ठिक छ ठिक छ।
हे भगवान, हे ईश्वर, हजुर नै होइसिन्छ। तसर्थ आजको दुलै राजा र दुलै रानीले आफू अगाडि रहेको कलशलाई आफ्नो हातमा लिएर यहाँले यही सङ्कल्प गरिसिनु कि आजबाट साँच्चै हामी एक अर्काको सहारा बनेर निरन्तर अगाडि बढिरहनेछौँ। दुलै राजालाई दुःख पर्दा दुलै रानीले आफ्नै दुःख सम्झेर अनि दुलै रानीलाई दुःख पर्दा दुलै राजाले आफ्नै दुःख सम्झेर सधैँभरि एक अर्काको सहारा बनेर सधैँ निरन्तर अगाडि बढिरहने यहाँले सङ्कल्प गरिसिन्छ। हे भगवान, यो समय यो घडीमा उहाँलाई आजको दुलै राजा र दुलै रानी आफ्नो इच्छाले सो इच्छा राजी खुसीले गएको भनेर भनिएको छ। धन्यवाद आजको दुलै रानी। म आजको दुलै राजालाई पनि सोध्न चाहन्छु, तपाईँले आजको दुलै रानी अर्थात् बेहुली बन्दै होइसिन्छ है, हजुरको जीवन साथ अङ्गिनी बन्दै हुनुहुन्छ, तपाईँले मन पराएर उहाँसँग गरी खान सक्छु भनेर हजुरहरूको मन मिलेर नै विवाह गर्नुभएको हो कि तपाईँलाई ब्ल्याकमेल गरेर चाहिँ जबरजस्ती गर्नुभएको हो?
मन मिलेर नै गरेको।
धन्यवाद। उहाँहरू एकदमै अब हामी सात बाचा निसी गर्नेछौँ र सात बाचा निसीमा
म मेरो जीवन साथीलाई
साँच्चै सम्मान गर्नेछु।
साँच्चै सम्मान गर्नेछु।
अब त्यस्तै गरेर म फेरि बेहुलीलाई सोध्नेछु, म मेरो जीवन साथीलाई
म मेरो जीवन साथीलाई
साँच्चै नै सम्मान गर्नेछु।
साँच्चै नै सम्मान गर्छु।
धन्यवाद। उहाँले र दुलै रानीले पनि दुलै राजालाई यति बेला फुलको वर्षा तपाईँले पनि दिनुहोस्, फुलको वर्षा ताली पनि हुनुपर्छ, खाली हुनु भएन है। अब उहाँले दोस्रो बाचा गरिसक्नु भएको छ। पहिलो बाचा भन्नुभएको थियो साँच्चै नै म मेरो जीवन
मेरो जीवन साथीलाई
कहिले धोका दिने छुइनँ,
कहिले धोका दिने छैन।
यदि मबाट त्यस्तो
यदि मबाट त्यस्तो
अन्नपूर्ण कार्य भयो भने
अन्यपूर्ण कार्य भयो भने
परिणामस्वरूप
परिणामस्वरूप
मलाई दण्ड होस्।
मलाई दण्ड होस्।
पक्का बाचा चाहिँ यो हो,
म मेरो जीवन साथीलाई
कहिले धोका दिने छुइनँ,
कहिले धोका दिने छुइनँ।
यदि मबाट त्यस्तो
यदि मबाट त्यस्तो
अन्नपूर्ण कार्य भयो भने
अन्यपूर्ण कार्य भयो भने
परिणामस्वरूप मलाई दण्ड होस्।
परिणामस्वरूप मलाई दण्ड हो।
धन्यवाद। उहाँले राजाले दुलै रानीलाई दिनुहुनेछ। तेस्रो बाचा पुरा भइसकेको छ। अब यहाँले तालीले
पनि कारणहरूमा
मैले मेरो जीवन साथीलाई
मैले मेरो जीवन साथीलाई
अन्य गरेको खण्डमा
अन्य गरेको खण्डमा
म अन्धकारको चपेटामा
म अन्धकारको चपेटामा
पर्नेछु सोहो।
पर्नेछु। सोहो।
अब त्यस्तै गरेर म दुलै रानीलाई पनि चौथो बाचा,
कुनै पनि कारणहरूमा
मैले मेरो जीवन साथीलाई अन्धकारको चपेटामा
मेरो जीवन म अन्धकारको चपेटामा
पर्नेछु।
पर्नेछु।
उहाँले चौथो बाचा गर्नुभएको छ। यदि कुनै पनि कारणहरू
प्राणले असल गरेको खण्डमा,
न्यायपूर्वक चलेको खण्डमा
न्यायपूर्वक चलेको खण्डमा
मलाई धेरै आशीर्वाद मिल्नेछ।
मलाई धेरै आशीर्वाद मिल्नेछ।
त्यस्तै गरी मेरो प्राण प्रियलाई
त्यसै गरी मेरो प्राण प्रियलाई
आशीर्वाद मिलोस्।
आशीर्वाद मिलोस्।
उहाँले असल गरेको खण्डमा,
जीवन प्राणलाई असल गरेको खण्डमा,
न्यायपूर्वक चलेको खण्डमा
न्यायपूर्वक चलेको खण्डमा
मलाई आशीर्वाद मिल्नेछ।
मलाई धेरै आशीर्वाद मिल्नेछ।
त्यसै गरी मेरो प्राण प्रियलाई पनि
त्यसै गरी मेरो प्राणप्रियलाई पनि
आशीर्वाद मिलोस्।
आशीर्वाद मिलोस्,
उहाँले साँच्चै नै पाँचौँ बाचा
आमा बुबाको समान रहो।
हामी प्रेममय बन्न सकौँ,
हामी प्रेममय बन्न सकौँ,
प्रेमवादी भएर जिउन सकौँ
प्रेमवादी भएर जीवन।
रहोस्।
आशीर्वाद रहोस्।
उहाँले भन्नुभएको रहेछ यो सातौँ बाचामा हामीले उहाँले भन्नुभएको रहेछ यो सात त्यस पछाडि दुले राजाले दुले रानीले हुन्छ, त्यो दिनु पर्दैन, माला मात्रै लगाइदिनुहोस्। उहाँले सातौँ बाचा पुरा गर्दा त्यति बेला चाहिँ जोरदार ताली हामीले पनि लगाइदिन्छौँ। उहाँले सातौँ बाचा पुरा गरिसक्नु भएको छ। अब उहाँले सातौँ बाचा पुरा गरिसक्नु भएको छ र अब हेर्नुहोस्, हामी जहिले पनि भन्दाखेरि सात पाँच लगाइदिनु हुनेछ। घरमा गएर म खुसियालीको साथ रहन सक्छु, उहाँसँग मेरो जिन्दगी काट्न सक्छु र म सधैँभरि उहाँसँग खुसीको साथ जिउन सक्छु। उहाँसँग म रह्यो भने सधैँ खुसी हुनेछु भनेर सङ्कल्पको साथमा खुसियाली साट्नु भएको छ। यति बेला त्यसरी गर्दा हुन्छ।
ताली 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 ताली
अब उतापट्टि फर्केर तपाईँले हात मुनिबाट माथिबाट तपाईँले अङ्गालो लगाएर आउनु। यति बेला चाहिँ क्यामराम्यानहरू खोइ दामी हुनु पर्यो, यति बेला चाहिँ दामी निस्किनु पर्यो नि फेरि फोटो चाहिँ।
ताली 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 सबैले ताली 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 ताली।
पछाडिकोहरूले हेर्नुहुन्छ, देख्नुभयो कि यता पो फर्काउनु पर्छ? ए पर्दैन भने बिचराहरूलाई दुःख नदिउँ ल। हुन्छ, अब ती बेहुली फेरि त्यही ढुङ्गामा ठोकेर लड्नु छ।
के छ? के हुन्छ?
अनि लडे पछाडि आइया भन्नुहुन्छ बेहुलीले। त्यति बेला चाहिँ बेहुलाले के हुन्छ, मङ्गलले आफ्नै ढङ्गले हिँड्नु पो जान्नुपर्छ त, अलिक बाटो हेरेर हिँडेको के हेर्दैछ त्यति बेला थर्काउनु भनेपछि सुरुकोमा एक अर्काको हृदयमा बस्नुहुनेछ, एक अर्काको हृदयमा टच हुनेछ है।
के गर्नु भएको खै?
हृदयसम्म पुग्ने यहाँले सङ्कल्पको साथमा आजको दुलै राजाले दुलै रानीको हातमा लगाइदिन्छु देवराजको साइली औँलामा। अनि त्यहाँबाट यति बेला ताली हुनु पर्यो नि त, ताली चाहिँ खाली हुनु भएन है हजुर। अब दुलै रानीले दुलै राजालाई लगाइदिन्छु, जोरदार ताली है, ताली एकदमै। अब हल्का हजुरहरूले सुन्नु हेरेर ढोक काट्नुहोस् ल दुवैजनाले। हुन्छ हुन्छ, धन्यवाद हजुरलाई मैले आसनमा राखिदिनुको लागि अनुरोध गर्न चाहेँ।
धन्यवाद। यो शुभ विवाहका सञ्चालकज्यू, टाढा टाढाबाट आउनुभएका अतिथिज्यूहरू र यो शुभ विवाहको निमन्त्रणलाई स्वीकारेर आउनुहुने बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू तथा धर्म संस्कार संस्कृति अनुसार यस शुभ विवाह सम्पन्न भइरहेको छ।
बोक न बोक।
अब हजुरहरूले भन्नुहुन्छ म त शुभकामना पनि अहिलेसम्म दिएको छुइनँ, आशीर्वाद पनि दिएको छुइनँ, बाध्यता पर्यो, छोरीलाई बाध्य नै भयो, के गर्नु, उकुस उकुस भएँ म। अब कसरी शुभकामना दिने, कसरी आशीर्वाद दिने, अहिलेसम्म म त्यस्तो अवस्थामा थिइनँ। आज त्यो बाध्य भएको छ। बाध्य भएको कारणले दुई शब्द आशीर्वाद, दुई शब्द शुभकामना दिने पर्ने नै भयो। म यस्तो उठेर कामिरहेको छु, कुछ कुछ भइरहेको छु। अब छोरी नानी बिहे गरिस्, आँटेरै बिहे गरिस्, गरी खानु गरिस्, मेरो हात खुट्टा छ, मेरो मुख छ भनेर बिहे गरिस्, ठिकै छ, बिहे गर्नु भएको हो, हामीले ल्याउनु भएको हो। तर बिहे गरेर मात्रै भएन, समान इज्जत टेस्टिङ हुनु पर्यो। आफ्नो छोरी थङ्नाको कुन गाउँको फल्नाको भनेर एकदम इमान इज्जत त्यसरी राख्नु। हामीलाई यस्तो राम्रो राम्रो सन्देशहरू आउनु पर्यो। अनि अब ज्वाइँले छोरीलाई मात्रै होइन, ज्वाइँले पनि सम्झिनु पर्यो, सासू ससुरा सबै सम्पूर्ण हामीलाई बाबु माइती ससुराली दिदीहरू बहिनीहरू काका काकी गाउँ समाज आफ्नो सम्झिनु भन्न म चाहन्छु। म सम्झी साहेबहरूलाई उनीहरूलाई पनि भन्न चाहन्छु, अहिलेको नानीहरूले कुनै बोल्न जान्दैन, कुनै काम गर्न जान्दैन, हराउनु पर्ने हुन्छ, सिकाउनु पर्ने हुन्छ, बोल्न जान्दैन। सम्झी साहेब सम्झिनीहरू हुन्छ यहाँ, नजानेको खण्डमा सिकाउनु पर्ने हुन्छ। म एउटा कुरा भन्न चाहन्छु, अघि पनि कुरा भित्र पनि थोरै थोरै आयो घटेको घटनाहरू। पहिला बहिनी हुनुहुन्छ यहाँ मेरो कान्छी बहिनी तपाईँहरूको गाउँमा, त्यस्तो हामीले सुन्न पनि नपरोस्, आज रमाइलो छ भोलि नरमाइलो नहोस्, हामी भन्न चाहन्छौँ हजुरहरूलाई पनि। अब मैले त्यस्तो घटनाहरू कुनै अब हामीमा सुन्न नआओस् र मैले अब छोटो छोटो भन्दै हुनुहुन्छ, मैले सुनिरहेको छु, राम्रो यो बच्नु नपाऊँ, अप्ठ्यारो बाटोमा कहिले पनि हिँड्न नपरोस्, सजिलो बाटोमा हिँड्न परोस्, समुद्र जस्तो लामो आयु पाउनु परोस्, अनि सगरमाथा अग्लो भएर सबै कुनै रोगहरूले नछोस्, नौवटा ग्रहहरूमा कुनै ग्रहहरूले कुनै रोगहरूले नछोस्। र हामीले भन्नुपर्छ यो।
गुरुबाबु भनौँ, आज मलाई यस शुभ विवाहको अवसरमा केही कुराहरू राख्न र आशीर्वाद दिनको लागि माइक्रोफोन दिनुभएकोमा फेरि पनि धन्यवाद टक्राउन चाहन्छु। त्यस्तै गरेर यो शुभ जति पनि उपस्थित हुनुहुन्छ तपाईहरूलाई मेरो साइनो अनुसारको सेवा अनि सेवारो नमस्कार। र मलाई यहाँ विशेष यहाँ आशीर्वादको लागि यो माइक्रोफोन हस्तान्तरण गर्नुभएको हो। तर म आशीर्वाद त हामीले अघि नै फुलको गुच्छाहरूसँगै भन्दा पनि म चाहिँ एउटा नयाँ जोडी भएको कारणले गर्दाखेरि एउटा सानो टिप्स दिन चाहन्छु। त्यो टिप्स कस्तो हो भनेदेखिलाई जोडी यो उहाँहरूले बाचा प्रतिबद्धता बाचा कसम त अघि उहाँ गुरुज्यूबाट पनि खाइसक्नु भएको छ। हामी चाहिँ धोका दिँदैनौँ, हामी माया गर्छौँ भन्ने खालको कुराहरू प्रतिबद्धताहरू जनाइरहनु भएको छ। तर यसलाई चाहिँ कसरी हाम्रो सम्बन्धलाई चाहिँ टिकाइराख्ने भन्ने सम्बन्धमा चाहिँ म एउटा सानो टिप्स दिन चाहन्छु। त्यो चाहिँ कस्तो छ भनेदेखिलाई हाम्रो बेहुलाले बेहुलीलाई जहिले पनि तिमी नै भनेर बोलाउनुपर्छ र बेहुलीले बेहुलालाई तपाईँ भनेर बोलाउनुपर्छ। यो किन तेरो यस्तो पनि भन्नु हुँदैन। तपाईँ नै जतिसुकै रिस उठेको जस्तै अवस्थामा पनि तपाईँ नै भन्नुपर्छ आफ्नो श्रीमानलाई, र बेहुलाले पनि श्रीमतीलाई तिमी नै भन्नुपर्छ। यो कुरा चाहिँ मैले किन भनेको भने।
अभिभावक बनेर उहाँले आजको दुलही राजा र दुलही रानीलाई दिनुहुन्छ।
धन्यवाद। आजको शुभ विवाह सम्पन्न गर्नका निम्ति प्रमुख स्वयं आउनुभएको छ, हजुरलाई धन्यवाद सम्पूर्ण स्वयंज्यूहरू। अनि होइन के अरे मन्दिरा, सरी नानाको नाम मन्दिरा र हाम्रो ज्वाइँ आशिषजीको यो शुभ विवाह सम्पन्न निम्ति आउनुभएका सम्पूर्ण अतिथिगण, छरछिमेक, मामा माउली र उपस्थित सम्पूर्ण महानुभावहरूमा म आफ्नो तर्फबाट आफू एउटा अभिभावकको नाताले यहाँहरू सबैलाई म हार्दिक सम्मान अनि न्यानो स्वागत अनि सबैमा प्रेमिलो अभिवादन, सबैमा म हार्दिक नमस्कार भन्न चाहन्छु। विवाह सम्पन्न हुँदै गर्दाखेरि यो बाचाहरू सकिएको छ र वास्तवमा यो विवाह भइराख्दा विवाह चाहिँ के हो त भन्दाखेरि विवाह भनेको एउटा भविष्य निर्धारणको निम्ति एउटा पहिलो खुड्किला हो। र आजदेखि अघि नै हाम्रो स्वयंज्यूले, प्रमुख स्वयंज्यूले भन्दै हुनुहुन्थ्यो, आजदेखि सारा दुःखहरू साटासाट गरेर अनि खुसीहरू साटासाट गरेर जीवनमा भइपरे सारा कुराहरू साटासाट हुनेछ, एक आपसमा हामी साथ दियादी गर्नेछौँ भनेर त्यो कला साक्षी राखेर कसम खाइसक्नु भएको छ। त्यसरी नै अब नानीहरू छोरी ज्वाइँहरू सधैँ सधैँ मिलेर बस्ने हुनु, एक आपसमा प्रेम गरेर दुईवटा मुटु एउटै मुटु बनाएर, दुईवटा खोला एउटै खोला बनाएर एउटा दोभान बनेर सदा सदा रहिरहनु र एकले एउटाको दुःख अर्कोले बुझ्ने हुनु र विवाहको अर्थ पनि त्यही हुन सक्छ। त्यसले गर्दा एक आपसमा माया दया प्रेमको भावना सदा राखेर व्यवहार गर्नु अनि त्यति मात्रै नभएर आफ्नो आमा बाबुको सदा सदा सम्मान गर्नु अनि आफ्नो परिवारको सदस्यहरूमा पनि सधैँ सधैँ एउटा न्यानो प्रेम गरेर माया गरेर सदा जिउने हुनु।
अब चाहिँ यो खदा चाहिँ तपाईँहरूले गलामा लगाउनुहुन्न, हातमा दिनुहुनेछ, हातमा दिनुहुनेछ, हातमा दिनुहुनेछ। तपाईँले आजको दुले रानीले दुले राजाको अभिभावकलाई दिनुहुन्छ, दुले राजाको अभिभावकले दुले रानीको अभिभावकलाई हातमा दिनुहुन्छ। अब बेहुलापट्टिबाट सुरुवात गर्नुहोस्, बेहुलापट्टिको अभिभावकले हातमा दिनुहोस्, सेवा गर्नुहोस्। अब पनि उहाँहरू अब चाहिँ यहाँहरू आसनमा बसिदिनुहोस्। र सैज्यूहरूलाई म अब दुई लाइन निसी ध्वनिको लागि म अनुरोध गर्न चाहन्छु। दुई लाइन बास।
पाहुनाहरू ल है, पाहुनाज्यूहरूलाई स्वागत छ है। म पनि पाहुना हो, म पनि पाहुना हो यहाँ खतरा।
जीवन फुलबारीमा फुलिरहोस् हाम्रो शुभकामना, हाम्रो शुभकामना।
बजाउँदै
हिमाल चाहिँ उच्च शिर, पहाड चाहिँ अटल रहोस्, सागर चाहिँ गहिरो मन, समुद्र चाहिँ निश्चल रहोस्, हाम्रो शुभकामना, हाम्रो शुभकामना। आजको दुले राजा र दुले रानीलाई ससम्मानको साथमा च्यापुङको साथमा लगेर अर्को आसनमा हामी सम्मान गर्न चाहन्छु।
एकछिन भाइ वेट गर्ने,
र हाम्रो सैन्यहरू उठ्नुहोस् दुईजना, एकजना चेली सैन्य एकजना माइती सैन्य है, उठिदिनुहोस्। अनि यो त्यो क्लासले लिएर यहाँ ढोकाबाट बाहिरसम्म मात्र उहाँलाई चाहिँ विदाई गरिसोस्, उहाँहरू त्यहाँबाट आफ्नो स्थानमा जानुहुनेछ। अनि यो त्यो क्लास सिधै आउनुहोस्, त्यहाँबाट यताबाट घुमाएर निकाल्नुहोस्। पहिला त्यो क्लास, त्यस पछाडि हजुरहरू, अनि बिचमा सैन्यज्यू यहाँ आउनुहोस् तपाईँ। पहिला त्यो क्लास जानुहोस्, अनि हजुरहरू जानुहोस्। अब त्यस पछाडि हजुरहरू गएर सिधै घुमेर जानुहुनेछ। उहाँलाई यहाँबाट हामी आजको मञ्चबाट बिदाई गराउँदै उहाँहरू सिधैको हातहरू हराउँदै यस दरबारभित्रबाट बाहिर सक्नु भएको छ।
यसो घुमिदिनु।
हामी पनि अन्तिम घडीमा आउनेछौँ। सम्पूर्ण हामी अब हामी सैन्यहरू पनि यहाँबाट अन्तिम ध्वनि गरेर आजको यहाँ समापन भइरहेको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। त्यस पछाडि आजको यहाँ समापन गरे पछाडि हजुरहरूको मनोरञ्जनको समय रहनेछ। सैन्यहरू हाम्रो दुले रानी र दुले राजालाई आसनमा राखिसक्नु।
हैन दिदी भेना, आफ्नै दिदी भेना।
अलग्गै अलग्गै अलग्गै।
अब बुद्धिराजको ल अब माइली माउजूलाई मामालाई चाहिँ भेटी भइसकेको छ, मामालाई नै भेटी भइसकेको छ। अब चाहिँ ढोक मात्रै गर्ने। अब यहाँ।
आशीर्वाद। अब हाम्रो इष्टमित्र दाजुभाइ सबै हेर्ने हुनु, मामा माउली अब जति कुल कुटुम्ब सबै हेर्ने हुनु, भाग्यमानी हुनु, यही आशीर्वाद। अरूले पनि अब एकदम धेरै आशीर्वाद दिनुभयो होला।
अपैलाङ गरिदिनु चाहिँ गरेर नभनी पुग्ने है बाबा।
ल भन्दै अब तपाईँहरू चाहिँ अब फेरि दाजु अब
के विशेष भन्दा पनि अब यो हाम्रो सालचौकमा अथवा
यसको सायचोकमा भनेको
माङ्गेनाको लागि
सायचोकमा भनौँ न,
गर्नुभयो, यसमा धेरै धेरै धन्यवाद। यहाँ विशेष अब गाजन परिवार, वातङ परिवार, होइन, र यसमा चाहिँ म के भन्न चाहन्छु भने तर पनि यहाँ अब गाजन परिवारले पनि यो गर्दा चाहिँ गर्नुभयो होइन।
हामी एकछिन नबोलौँ न, उहाँहरूले बोलिसकेपछि हामी बोलौँ न।
यसमा धेरै धेरै नानी हाम्रो कलाकार भाइ बहिनीहरू अनि सबै हाम्रो
नानीहरू सबैको शिरमा बसोस् भनेर शिर भनौँ न, शिर
शिर उच्च रहोस्,
विशेष गरी अब यो
यसको रायचोकमा भन्छ।
जानै नझरे पनि नाचेको
ए बाबा, माउलीहरूको मन थियो र, मन थियो र पो माउलीहरूको भन्नु होइन, मन थियो र पो त मामा माउली।
एकदम इमान इज्जत हुनु, एकदम मिलेर बस्नु, राम्रो गरी खानु है त।
भाग्यमानी हुनु मामा
सन्धिभरि फुल भएको छ।
ल
अब बहिनी भाइ शुभ आशीर्वाद, राम्रो गरी
रुँदैछ। भयो।
हाम्रा अगुवा, हाम्रो जन्ती प्रमुख लगायत जन्ती टोली, यहाँहरूलाई अब हामी धेरै कुरा नगरिकन अब केही अब यहाँहरूलाई अब हामी सबै मान्छे हौँ, त्यसले गर्दाखेरि हाम्रो विभिन्न समय परिस्थिति अनुसार विभिन्न समस्याहरू पनि हुन्छ, ती समस्याहरूसँग सामना गर्नुपर्ने पनि हुन्छ र त्यसले गर्दा अलिकति समयको पाबन्दीलाई पनि मध्यनजर गर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामी यहाँबाट हजुरहरूलाई पहिलो चरणमा हामी छुट्टी गर्नेछौँ र योभन्दा पहिला अब यहाँहरूलाई अब हामी औपचारिक रूपमा बिदा दिइसकेका छौँ र अब दुई शब्दमा हाम्रो अभिभावक हाम्रो वातङ हाम्रो अकल दाजुलाई दुई शब्दबाट जन्तीहरूलाई बिदाईको लागि बिदाई शब्द को लागि म अनुरोध गर्छु।